नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। कुनै पनि भाषालाई स्थायित्व दिने र एकरूपता प्रदान गर्ने मूल आधार लेखन पद्धति हो। यही नेपाली भाषाको लेख्य प्रणालीलाई लिएर यतिबेला विवाद चर्किएको छ। संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्नुपर्ने नियम लगाइएकोमा नेपाली भाषाका जानकारहरूले चर्को आलोचना गरेका छन्। विद्यालयको पठन पाठनमा संयुक्त अक्षर लेख्दा खुट्टा काट्न थालिएपछि विद्यार्थी अन्यलमा मात्र परेका नभई नेपाली भाषाको देवनागरी लिपि नै लोप हुन सक्ने खतरा देखिएको छ। भाषामा सरलताका नाममा जटिलता थप्ने मात्र नभएर भाषाको संरचना नै ध्वस्त बनाउने खेल त कतै भएको छैन। आजको सरोकारमा तपाईँ हामीसँग प्रत्यक्ष सरोकार राख्ने यही विषयमा छलफल गर्नेछौँ। आज हामीसँग छलफलका लागि हुनुहुन्छ भाषाविद शरदचन्द्र अवस्थी, त्यस्तै लेखक र समालोचक हरि अधिकारी,
नमस्कार।
नमस्कार।
र त्यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठानका भाषा विभाग प्रमुख प्राध्यापक डाक्टर हेमाङ्ग राज अधिकारी।
नमस्कार,
यहाँ सबैलाई स्वागत छ।
धन्यवाद।
म कार्यक्रम सुरु गर्न चाहन्छु हेमाङ्ग राज अधिकारीजीबाट। अहिले जुन विवाद देखिएको छ संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्ने, यो यहाँको सिफारिसमा नियम लगाइएको हो। के को लागि, के उद्देश्य राखेर यो नियम ल्याउनु भयो त यहाँले?
मेरो सिफारिसमा होइन, यो भन्नुहोस् नेपाली भाषालाई स्तरीकरण गर्ने, मानकीकरण गर्ने प्रयास स्वरूप एकाडेमी नेपाल प्रज्ञा प्रतिष्ठानले गरेका निर्णयहरूको कार्यान्वयनको सन्दर्भमा हो।
जुन कार्यदल गठन भएको थियो त्यो कार्यदलमा त यहाँ पनि हुनुहुन्थ्यो।
पाठ्यक्रम विकास केन्द्रको कार्यदलमा म संयोजक रहेछु, त्यो भर्खरै थाहा भयो त शिक्षा पत्रकार समूहमा। 63 सालमा गठन भएको थियो। यो चाहिँ हल्ला आएको चाहिँ 67 सालपछि। त्यसैले अब त्यो गठन भएको चाहिँ 63 सालमा, पछि विभिन्न चरणमा छलफल हुँदै, विभिन्न विद्वानहरूसँग छलफल हुँदै त्यसले यो 67 पछि केही रूप लियो। अझ त्यो पाठ्यक्रम विकास केन्द्र सानो ठिमीले त 69मा निर्देशिका निकालेको छ।
मन्त्रालयले 69 सालमा यसलाई निर्णयकै रूपमा लागू गर्यो।
हो, निकालेको छ। निकालेको छ। अब त्यसमा हामीले भाषालाई सरल र सिकाइलाई सजिलो होस्, नेपाली भाषा बच्चाहरूलाई पढाउन, बालबालिकालाई सिकाउन सजिलो होस्, लेख्न सजिलो होस् भन्ने दृष्टिले केही संयुक्त अक्षरमा हामीले खुट्टा काट्ने भन्ने हो, खुट्टा काट्ने मात्रै भन्ने, त्यो विद्या देखेर खुट्टा काट्ने भनिएको होला। त्यो भानुभक्तमा यसरी दुईतिर भनौँ हात भएको कत लेखिन्थ्यो, त्यसलाई हामीले आधा क देखिने गरी, स्पष्ट देखिने गरी चाहिँ लेख्न सिकाउनु बेस हुन्छ। भानुभक्त भन्छ के केटाकेटीले, त्यो क थाहा हुँदैन उसलाई। त्यस्तै उद्देश्य भन्दाखेरि उद्देश्य भन्छ, विद्या भन्दा विद्या भन्छ अथवा विधा भन्छ। त्यसो हुनाले त्यहाँ द छ, क छ भन्ने कुरा थाहा होस्, सजिलो गरी थाहा होस्। त्यो शिक्षकले अब पढाएन भनेर होइन कि सिकाउन नै सजिलो किसिमले सिकाउनु सकियो भने त्यो स्वतः चाहिँ सिक्छ भन्ने दृष्टिले केही संयुक्त अक्षरमा चाहिँ हामीले त्यस खालको प्रस्ताव गरेका हौँ। सबै संयुक्त अक्षरमा होइन, जुन संयुक्त अक्षरमा स्पष्ट अक्षर वर्ण देखिँदैन त्यस्ता संयुक्त अक्षरमा हामीले त्यस्तो प्रस्ताव गरेका हौँ।
अस्तीजी, यहाँको के छ प्रतिक्रिया? सजिलोको लागि भन्दै ल्याइएको त मान्नै पर्यो नि होइन, किन यहाँहरूको विरोध?
होइन, सजिलोका लागि ल्याइएको हो भनेदेखि धेरै ठुलो विरोध गर्नुपर्ने होइन। तर एउटा कुरो के भनेदेखि यो यसो गर्दा सजिलो हुन्छ भनेर दुई चारजना मिलेर तोक आदेश लगाउने प्रक्रिया चाहिँ भाषामा चलाउँदाखेरिमा भाषा कहाँ पुग्छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। र त्यो आधिकारिकता कुनै ठुलो सर्वे भयो कि कुनै वैज्ञानिक किसिमको सर्वे भएर हो कि के हो कि दुई चारजनालाई लागेको कारणले भएको हो भन्ने एउटा त्यो महत्त्वपूर्ण पक्ष हो। दुई तिनवटा कुरामा म अस्पष्ट छु। केही संयुक्त व्यञ्जनलाई संयुक्त अक्षरलाई मात्रै गर्ने भनेर भन्नुभएको छ, तर मेरो हातमा यो जुन प्रज्ञा प्रतिष्ठानले गरेको भाषा सङ्गोष्ठीको निर्णय छ त्यसमा त्यो लेखिएको छैन। संयुक्त वर्णहरूलाई यथासम्भव हलन्त व्यञ्जनका साथ लेख्न प्रोत्साहित गर्ने भन्ने छ। केही संयुक्त के अरे अक्षर वर्णहरूलाई भनेको छैन। अब त्यो चाहिँ के भनेदेखि अब उहाँले अहिले यहाँ आउँदाखेरिमा भन्नुभयो, अब त्यो उहाँबाटै थाहा पाउनु पर्ने किसिमको कुरो हो, किनभने मन्त्रीले गरेको निर्णय जुन यो छ यसमा पनि त्यो छैन, केही भनेको छैन। अब यो चाहिँ अब अहिले यहाँ आउँदाखेरिमा केही भन्ने लाग्यो भन्ने कुरो बेग्लै हो र अहिले तत्काल हेर्दाखेरिमा केही मात्रै अक्षरमा गरेको जस्तो चाहिँ देखिन्छ। तर जे नियम बनेको छ संयुक्त अक्षरलाई हलन्त व्यञ्जनका साथ लेख्ने भनेको त्यो चाहिँ एउटा विशिष्ट भाषा भयो। त्यो भनेको संयुक्त अक्षरमा जुन संयुक्त आदि अक्षर छ त्यसलाई खुट्टा काटेर लेख्ने भन्ने नै हो त्यसको अर्थ। यो जनसाधारणले बुझ्ने भाषामा संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्ने भन्ने नै हो र सबैलाई लेख्ने भन्ने नै बुझाउँछ त्यो शब्दावलीले। र अहिले सुरुमा त्यसो गरेको के भनेदेखि सबैमा गर्दाखेरिमा ठुलो हल्ली खल्ली होला, मान्छेलाई अप्ठ्यारो पर्ला भनेर सुसुक्क थाहा नपाउने गरिकन अलिकति यहाँ चाहिँ ठिकै ठिकै हो जस्तो लाग्ने ठाउँमा गरेको मात्रै हो। त्यो नियमले एकचोटि लागू भइसकेपछि त भोलि त त्यसले सबैलाई समेट्छ समेट्छ, समेट्नु पनि पर्यो। एउटा यो भयो। अर्को कुरो सजिलोको लागि गरेको भन्दाखेरि सजिलोको लागि गरेको कुरालाई त्यो गर्न कसैलाई अधिकार छ कि छैन भन्ने बहसमा अहिले नजाउँ र साँच्चैकै सजिलो हो कि होइन भन्ने कुरातिर चाहिँ जाउँ। र एउटा कुरो त के आउँछ भने सजिलो भनेको के, अप्ठ्यारो भनेको के। सुरुमा त क लेख्न पनि साह्रै असजिलो हुन्छ, लेख्न सिकाएर जानिसकेपछि त्योभन्दा सजिलो केही पनि हुँदैन, जिन्दगीभरि बचिँदैन। अब क लेख्न चाहिँ लेख्न जान्नुभन्दा पहिला जति असजिलो हो, विद्याको देहले पनि लेख्न जान्नुभन्दा पहिला त्यति नै असजिलो हो। अब पढाउनका लागि गुरुहरूलाई पढाउन असजिलो भयो, सक्नु भएन भनेदेखि मेरो योग्यता पुगेनछ भनेर सोच्नुपर्छ र राम्ररी पढाउनका लागि शैक्षिक सामग्रीहरू, शैक्षणिक प्रक्रियाहरू पनि विकसित गर्नुपर्छ। संसारभरि त्यस्तो भइरहेको छ। हामीभन्दा अप्ठ्यारो लिपि भएका जापानी र चाइनिज लिपिहरू पनि छन्, त्यहाँ पनि पढाइ हुन्छ, हेर्नुपर्छ। त्यति मात्रै होइन, थुप्रै शिक्षकहरूले जिन्दगीभरि 20औं 30औं वर्षसम्म संयुक्त अक्षर मजासँग पढाइराखेका छन्। त्यसमध्ये एकजनाको नाउँ मलाई अहिले तत्काल सम्झना आउँछ, गाउँले बलदेव। बडो राम्रोसँग उहाँले पढाउनुहुन्छ, उहाँले पढाएको कुनै पनि विद्यार्थीलाई समस्या छैन। त्रिभुवन विश्वविद्यालयमा समस्या भयो भने गुरुहरूले जसले चाहिँ शिक्षकहरूलाई ट्रेनिङ दिनुहुन्छ विश्वविद्यालयको मान्छे, बलदेव अधिकारीलाई बोलाएर एक दुई दिनको ओरिएन्टेसन लिनुभयो, सिस्टम के रहेछ भनेर बुझ्न सक्नुभयो भनेदेखि उहाँहरूले जानेर शिक्षकहरूलाई कसरी पढाउने भन्ने विधि सिकाइदिन सक्नुहुन्छ। केही गाह्रै छैन, हामी कहाँ जान्ने मान्छे प्रशस्त छन् है, त्यो गरे पनि हुन्छ। होइन भने सिकाउने तरिकाहरू, शैक्षिक साधनहरू विकसित गर्न सकिन्छ। त्यो भनेर अक्षरै छैन भने यस्तो गरेर लिपिलाई नै बिगार्ने र के भने पाठ्यपुस्तकका सबै संयुक्त अक्षरलाई खुट्टा काटेर लेखेर पढाइदिने र चाहिँ साहित्यकारहरूले लेखेको चाहिँ जे जति पाठ्यांश छ त्यसलाई बिगारिदिने, त्यो गर्दाखेरि त भाषा पनि भाँडभैलोतिर जान्छ। सजिलो हुन्छ भनेर भन्नुभयो, मैले अलिकति दर्शकहरूलाई पनि सजिलो होस् भनेर केही लेखेर पनि ल्याएको छु, किनभने यो भिजुअल माध्यम भएको हुँदाखेरिमा बोलेर मात्रै केही कुरा बुझाउन गाह्रो हुँदो रहेछ यो लेखिएको लिपिमा। अनि यो अलिकति मैले एकदम आफ्नै हातले बाङ्गा टिङ्गा अक्षरमा लेखेको छु, कस्तो हुन्छ थाहा छैन। अहिले उहाँहरूले यो विद्या, बुद्धि, शक्ति यस्तो किसिमले लेख्ने भनेर अहिले गर्नुभएको छ। अहिले भनेको ठ्याक्कै यति मात्रै छ, यस्तै किसिमका छन्। यसरी लेखिदिँदाखेरिमा यसपछि लेखिने वाक्य यस्ता हुँदै जान्छन्। विद्या र बुद्धिको उद्देश्य द्वेष र द्वन्द्वको वृद्धि होइन। यो लाक्षणिक पनि हो वाक्य। विद्याले द्वन्द्व बढाउनु पर्ने होइन, अहिले चाहिँ द्वन्द्व बढिरहेको छ भाषाको नाउँमा है, अनावश्यक हस्तक्षेप भएपछि। तर यो यसरी लेखिन्छ, यसले कति सजिलो बनाउला। र यो पनि अहिले लागू भएको शब्दहरूमा मात्रै प्रयोग गर्दाखेरिमा यस्तो भएको छ। जुन यो संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्ने भन्ने नियम साँच्चै नै लागू गरिसकेपछि, किन त्यो लागू गर्नका लागि नै त्यो बनाइएको हो, अहिले नसकेर सुरुमा मात्रै यस्तो गरेको हो। त्यसपछि वाक्य यस्ता हुन थाल्छन्। म पढ्छु, अब धेरै समय मने लगाउन गाह्रो हुन्छ, यो समय नहोला। सन्ध्या लिम्बू र दिपेन्द्र कार्कीले, म पछाडिबाट पढ्दैछु, द्वन्द्वग्रस्त शब्दको अर्थ भन्न नसक्दा स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकालाई आश्चर्य लाग्यो। अब यसले हामीलाई यहाँ पुर्याउँछ संयुक्त अक्षर खुट्टा काटेर लेख्दै गइसकेपछि। र अहिले चाहिँ यी शब्दमा मात्रै छन्। यी शब्दले केलाई समाउँछ भन्दाखेरिमा अहिले हामीहरू राष्ट्रपति विद्यादेवी लेख्दाखेरि यसरी लेख्छौँ, निलोमा लेखिएको छ, पछि गएर यसरी लेख्नुपर्ने हुन्छ, रातोमा लेखिएको छ। प्रधानमन्त्री प्रचण्ड लेख्दा यो निलोमा लेखे जस्तो किसिमले हामी लेख्दै आएका छौँ। यो नियमले यो ठाउँमा पुर्याउँछ। कम्युनिस्ट शब्दलाई यस्तो बनाउँछ, रातोमा हेर्नुहोला, र क्रान्तिकारीलाई यस्तो बनाउँछ, र राष्ट्रिय अस्मितालाई यस्तो बनाउँछ, र सार्वभौम सत्ता सम्पन्न भनेको चाहिँ संविधानको पहिलो लाइनमा छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने, त्यो सार्वभौम सत्ता सम्पन्नलाई त्यस्तो ठाउँमा पुर्याउँछ। म एउटा सानो देखाउने अनुमति चाहन्छु। र संविधानको प्रस्तावनाका सुरुका दुई तीन लाइनमा यी शब्दहरू छन्: स्वतन्त्रता, अखण्डता, स्वाधीनता, स्वाभिमान, स्वायत्तता, स्वशासन, राष्ट्रहित, लोकतन्त्र, गणतन्त्र, अग्रगामी, परिवर्तन।
यी शब्दहरू संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्ने भन्ने जुन स्ट्यान्डर्ड पास भएको चाहिँ नियम छ, त्यो नियमको अँगालोमा परेपछि यी शब्दहरू यसरी लेख्नुपर्ने हुन्छ। र एउटा सानो कुरो मलाई भन्ने अनुमति दिनुहुन्छ भनेदेखि संविधान भनेको जनताको आवाज हो, जनताका प्रतिनिधिहरूले त्यसलाई स्वीकार गरेका हुन् र त्यो लेखिएर चाहिँ राष्ट्रको एउटा अभिलेखको रूपमा राखिएको छ। त्यसैमा लेखिएका शब्दहरूलाई त्यत्रो जनताका प्रतिनिधिहरूले पास गरेको संविधानका ती राजनीतिक बुँदाहरू मात्रै होइन नि, यो पनि पास गरेको शब्द, यो स्वरूप पनि पास गरेको रूप, आकार, आकृति, स्ट्रक्चर, ढाँचा, यसलाई कसैले रातारात कसैले सही गरेर भत्काइदिने काम गर्नु कति उपयुक्त होला? र अहिले चाहिँ के भने हामीले थोरै मात्रै गरेका छौँ भन्नु कति राम्रो होला।
सरजी, हामी विस्तृत छलफलमा फेरि आउँला। अब म हरिजीमा जान चाहन्छु।
भन्नुहोस्।
दुईटा भाषाविदको दुईवटा मत यहाँले सुन्नुभयो।
हजुर,
अब एकजना लेखकको दृष्टिकोणबाट यहाँलाई के लाग्छ, नयाँ नियम खुट्टा काटेर संयुक्त अक्षर लेख्ने नयाँ नियम लागू भएको खण्डमा के सजिलो के अप्ठ्यारो हुन सक्छ?
त्यो सबभन्दा पहिलो कुरा त श्वेताजी, यो नयाँ नियम होइन, यो गलत नियम आएको हो। पुरानो चाहिँ सही नियम हो, यो नयाँ भनेर लिएर आएको चाहिँ गलत हो। किनभनेदेखि पहिलो कुरा त यो जसरी लाद्ने प्रयास भयो, त्यो लाद्ने चाहिँ अथोरिटी, त्यो आधिकारिकता जसले लाद्यो, जसले बनायो एउटा सानो समितिले र मन्त्रालयले टिप्पणी उठाएर मन्त्रीले सदर जुन गर्नुभयो, त्यो नै उहाँमा यो भाषालाई यसरी चाहिँ यो यसरी लेख्नु यसरी नलेख्नु भनेर गर्ने अथोरिटी नै उहाँहरूसँग छैन। पहिलो कुरा त अथोरिटी नभएको कुरा भयो। दोस्रो कुरा चाहिँ यो भाषा भनेको चाहिँ परम्परादेखि लेख्दै आएको र हामी जो प्रयोगकर्ताले प्रयोग गर्दै आएको कुरामा चाहिँ परिवर्तन गर्नु पर्यो भनेदेखि प्रयोगकर्ताले नै यो मासले नै गर्छ, त्यो बिस्तारै बिस्तारै भएर जाने कुरा हो। यसरी सरकारले नियम बनाएर अथवा एउटा कमिटी बनाएर त्यो कमिटीले चाहिँ लगेको प्रस्तावको मन्त्रीले सदर गरेर यो गर्नु नै नहुने कुरा हो एक। दोस्रो कुरा चाहिँ यो यसरी लेख्न थाल्यो भनेदेखि भविष्यमा गएर के हुन्छ भने नेपाली भाषाको जुन मौलिकता छ, नेपाली भाषाको जुन सौन्दर्य छ, नेपाली शब्दहरूको जुन चाहिँ एउटा आकर्षण छ, जुन ओज छ, त्यो हराएर बिस्तारै बिस्तारै यो चाहिँ रोमन लिपिमा नेपाली लेखे हुने भन्ने कुरा आउने सम्म पुग्छौँ हामी। हुँदाहुँदै चाहिँ यो नेपाली भाषा नै पिजिन भाषा जस्तो जो पपुवा न्युगिनीको मानिसहरूले अथवा चाहिँ मलेसियाको चाहिँ विभिन्न उसले एउटा सामूहिक भाषाको रूपमा, एउटा सम्पर्क भाषाको रूपमा जुन प्रयोग गरिरहेका छन्, एकदम
यो त आउन सक्ने अवस्थाको बारेमा यहाँले भन्दै हुनुहुन्छ, तर एउटा लेखकको हिसाबले चाहिँ लेख्दाखेरि यदि यो नयाँ नियमको आधारमा लेख्ने हो भने के कस्ता समस्या आउन सक्छन् वा सहज हुन्छ?
होइन। म त पहिलो कुरा म तपाईँलाई चाहिँ तपाईँको मार्फत चाहिँ सारा नेपाली पाठकहरूलाई म भनौँ, नेपाली जनताहरूलाई, म चाहिँ यसमा लेख्ने पक्षमै छैन यो नयाँ नियमअनुसार, किनभने यो सर्वथा गलत, असिलो, अप्ठ्यारो। उहाँ हेमाङ्ग सरले भन्नुभयो सरल हुन्छ मात्रै, यो सरल होइन, यसले चाहिँ जटिलताहरू चाहिँ बढी लिएर आउँछ। र यो बिचमा चाहिँ यो उहाँहरूले यो
तर स्थिति कस्तो देखियो भने यहाँले त यहाँको स्वेच्छाले लेख्ने नलेख्ने मान्ने नमान्ने भयो, तर स्कुलमा त बाध्यकारी बनाइएको छ, विद्यार्थीहरू लेख्न बाध्य छन्, यो नियम लागू भएन भने उनीहरू फेल हुन्छन्।
हो, तर त्यो चाहिँ त्यो उहाँहरूको दोष हो, त्यो विद्यार्थीहरूलाई त्यो अवस्थामा धकेलेको उहाँहरूले हो। हामी जो प्रयोगकर्ताहरू छौँ, अब म पाठक पनि हुँ, लेखक पनि हुँ सानोतिनो, र मैले चाहिँ यो उहाँहरूले यो कुरो लिएर आएदेखि नै पनि मेरो दुईवटा किताब छापिएँ यो बिचमा, र मैले चाहिँ स्ट्रिक्टली यो गलत भएको हुनाले यो चाहिँ गलत किसिमको नयाँ यो खुट्टा काट्नेदेखि लिएर अरू पनि धेरै प्रब्लम छ यसमा। यो खुट्टा काट्ने मात्रै होइन, हामीले खुट्टा काट्नेमा जोड दिइरहेछौँ। र अर्को प्रब्लम के छ भनेदेखि यो चाहिँ आगन्तुक भनेका शब्दहरूलाई चाहिँ नेपाली ढाँचाले लेख्ने भन्ने एउटा कुरा छ। र नेपाली भाषाको सौन्दर्य भनेको त हामी कहाँ तिनवटा स छन्, व र बको प्रश्न छ, दीर्घ र ह्रस्वको प्रश्न छ, र त्यसले गर्दाखेरि नेपाली भाषा धनी भएको छ। तपाईँको चाहिँ अब यदि स पनि एउटै गरिदिने हो, त्यसपछि दीर्घ र ह्रस्वको बिचमा चाहिँ कुनै विभेद गर्न नपाइने, एउटै लेख्ने हो भनेदेखि, र पदयोग र पदवियोगका कुरामा पनि जो चलिआएको चाहिँ हाम्रा ठुला साहित्यकारहरूदेखि लिएर जम्मैले लेखिआएको कुरा र त्यसले त्यो भाषाको सौन्दर्यसहितको जुन चाहिँ साहित्य लेखेको छ त्यो कुरा नकार्ने हो भनेदेखि बेठिक हुन्छ भनेर मैले चाहिँ मेरो दुईवटा किताब पनि मैले चाहिँ सही र पुरानो, तपाईँको भाषामा पुरानो ढाँचाले नै मैले किताब छापेँ। भनेपछि मूल कुरो के हो भन्दाखेरि एउटा सानो सरकारी निकायले एउटा सानो कमिटी बनाएर अथवा एउटा कुनै चाहिँ संस्थाले एउटा गोष्ठी गरेर त्यसबाट निर्णय गर्दै आजदेखि भाषा यसरी लेख्नु भनेर चाहिँ फरमान जारी गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ सामन्ती किसिमको शैली हो।
हेमाङ्गजी, यो नयाँ नियमले सबैजना अल्मलिरहेका छन्। अहिले भर्खर पनि विरोध गर्नुभयो दुईजनाले। एउटा कार्यदलको सिफारिसमा मन्त्रीले निर्णय गर्दैमा यो 1000 वर्षभन्दा बढी पुरानो नेपाली भाषा परिवर्तन गर्न सकिन्छ?
यसमा कुरा के हो भने तपाईँको भाषा मैले अघि भने हलन्त मात्रै को कुरा शरदजीले जोड दिँदै हुनुहुन्छ। हलन्त नेपाली भाषामा देवनागरी लिपि यति लचिलो लिपि छ, तीन किसिमले हलन्त लेखिन्छ। एउटा तपाईँको खुट्टो काटेर सबैलाई हलन्त बनाउन सकिन्छ। अर्को त्यो ठाडो धर्को हटाएर बग्गी भन्नु हो भने ठाडो धर्को मात्रै गएको, ठाडो धर्को मात्रै हटाएर हलन्त लेखिन्छ। अर्को चाहिँ जोडे मोडेर, जोडे मोडेको चाहिँ का अक्षरहरू कतिपय चाहिँ त्यो दुईटा वर्ण मिलेर बनेको चाहिँ अक्षर कुनै कुनै स्पष्ट हुँदैन, देखिँदैन। त्यसो हुनाले त्यो नदेखिने खालको चाहिँ लाई हामीले त्यसरी लेख्न भनेको हो।
तर झन् अल्मलिए नै त मानिसहरू।
अब भन्नु मलाई भन्न दिनुहोस्, उहाँहरूले सविस्तृत व्याख्या गर्नुभएको छ, पत्र पत्रिकामा पनि त्यही कुरा आएको छ। हाम्रो कुरा के हो भन्ने कुरा धेरै तपाईँको कान्तिपुरमा नि आउँदैन, अरूमा नि आउँदैन है। त्यो कुरा पनि विचार गर्नुपर्छ। नेपाली भाषा भनेको उच्चारण हो, शुद्ध उच्चारण। शरदजीलाई पनि सोध्नुहोस् है। अब शुद्ध उच्चारण गर्नु चाहिँ पहिलो काम हो भाषाको भन्नुहोस्, भाषा शिक्षणको, भाषा व्याकरण सिकाउने भनेको पनि त्यही शुद्ध उच्चारणको लागि सिकाउने भनेको छ संस्कृतमा है। यद्यपि बहुनादिशे पठपुत्र व्याकरणम स्वजन स्वजनो माभूत सकलम सकलम सकृत सकृत। त्यसले के भन्छ भने धेरै पढेनौ भने पनि बाबु व्याकरण पढ। किन पढ? उच्चारणको लागि। स्वजन भने आफ्नो जन, स्वजन भने कुकुर नहोस्। त्यस खालको चाहिँ अवधारणामा हामी हुर्के बढेका मान्छे। वैदिक कालदेखि नै शुद्ध उच्चारणलाई विशेष जोड दिइन्छ। त्यसैले मानक उच्चारणमा चाहिँ समस्या हुन्छ भने त्यस्ता वर्णहरूलाई लचिलो देवनागरी लिपिमा अलग्याएर लेख्ने, खुट्टो काटेर लेख्ने त सबै वर्णहरू संयुक्त वर्ण खुट्टो काटेर लेख्न सकिन्छ, अङ्क अङ्ग सबै। भने त्यो विद्यामा खुट्टो काट्दा कसरी आकाश खस्यो त्यो चाहिँ मलाई थाहा छैन है। एउटा कुरा त्यो मैले भन्न खोजेँ, शुद्ध उच्चारणमा जोड दिने कुरा हो। र अर्को कुरा त्यहाँ यो शक्ति भनेर उहाँले जुन देखाउनु भयो त्यो शक्ति चाहिँ अहिले भने शक्ति चाहिँ क चाहिँ तको भित्र नै राखेर गरेको छ। त्यहाँ त्यो चाहिँ मुद्रणको गल्ती भयो। अब अब चाहिँ सम्पादक मुद्रक को थिए प्रज्ञा प्रतिष्ठानमा त्यतिखेर, त्यो सबै मलाई थाहा हुने कुरा भएन है। त्यसो हुनाले त्यो कदेखि नै मात्रै हो शक्ति भनेको।
तर एउटा भाषा विभाग प्रमुखको हैसियतले त त्यो गल्तीहरू यहाँले सच्याउनु पर्ने जिम्मेवारी हो नि त।
सुन्नु सुन्नु सच्याउनु म चाहिँ त्यहाँ भनौँ न आजीवन जागिर खाने त होइन, म गएको 2 वर्ष भयो, त्यो भयो त्यहाँ 3-4 वर्ष पहिलेको कुरा हो है।
तर अहिले पनि त त्यो गल्तीलाई
त्यो कुरा मलाई। अनि अब यहाँ कुरा के आयो भने सबै संयुक्त अक्षर खुट्टा काटिदिए भनेर भ्रम फैलाइयो है। यो काल्पनिक कुराहरू चाहिँ धेरै नगरौँ है। यसलाई पनि भ्रम फैलाउने कुरालाई हाम्रो परम्परामा, हाम्रो संस्कारमा अविद्या भनिन्छ। भ्रम फैलाउने जति हो त्यो कुराको चाहिँ प्रसार हुनुपर्छ है सञ्चार माध्यममा, र भ्रम फैलाउने कुरालाई चाहिँ तपाईँहरूले पनि फिल्टर गर्नुपर्छ। त्यो कुरालाई मैले भन्न खोजेको। अब अर्को कुरा के छ, भाषा भनेको नेपाली भाषा एउटा विकासशील भाषा हो, विकसित भाषा होइन। मेरो दृष्टिमा, अब साथीहरूको भिन्न मत होला, र नेपाली भाषाको चाहिँ मानकीकरणको इतिहास 100 भन्दा बढी भइसक्यो। राममणि आदिले हलन्त बहिष्कारबाट सुरु गरेका थिए यो मानकीकरणको सुरु त्यो है। मानक रूपमा चाहिँ हलन्त चाहिँ प्रयोग नगर्ने भनेर सुरु भएको हो, हलन्त बहिष्कार भन्छन् त्यसलाई। त्यसपछि त्यो 2-4 वर्षभित्रै त्यो चाहिँ त्यसमा समायोजन भयो, मध्यम मार्ग आयो, त्यो हेमराज पाण्डेबाट मध्यम मार्गी व्याकरण आयो। र त्यसैको समायोजनमा नेकसुले तपाईँहरूले पनि थाहा पाउनु भएको नेपाली शुद्ध कसरी लेख्ने भने 2-4 पानाको एउटा पुस्तिका आयो। त्यो चाहिँ हिज्जेसँग सम्बन्धित हो।
तर मान्छेले के भने लोकले चाहिँ त्यसलाई व्याकरण भनिदियो। व्याकरण चाहिँ लिपिको व्याकरण हुँदैन, वर्णविन्यासको पनि व्याकरण हुँदैन।
त्यो आएपछि त झनै झनै विवाद देखियो, मान्छे झनै झुकिए, के सही के गलत भनेर।
तपाईँलाई मैले स्पष्ट भनिदिनुपर्छ, वर्णविन्यास पनि कोषको विषय हो, व्याकरणको विषय होइन। व्याकरण भनेको त्यो चाहिँ तपाईँको त्यो वर्णविन्यास र लिपि होइन। लिपि र भाषामा अभेद गर्ने जुन कुरा भइरहेछ, देवनागरी लिपि चाहिँ यो ईश्वरले दिएको वरदान हो भन्दै भनेर तपाईँको आजै कान्तिपुरको पत्रिकामा मैले देखिरहेको थिएँ है, छापेको छ। त्यो यस्तो कुरा होइन। हाम्रो उच्चारण अनुसार त्यो के भने हामीले त्यसलाई समायोजन गरेर स्पष्ट प्रस्तुत गर्न सक्छौँ।
उच्चारण सहज गराउनको लागि र त्यसै गरी प्रविधिलाई पनि प्रविधि मैत्री बनाउन पनि यो भाषालाई परिवर्तन आवश्यक छ भन्दै हुनुहुन्छ, यहाँहरूको तर्क त्यो छ होइन?
हो, त्यही हो हाम्रो तर्क। प्रविधिसँग पनि जोडिनुपर्छ भन्ने हो। प्रविधि हाम्रो भाषा अनुकूल पनि हुनुपर्छ, दुवै कुरा हुन्छ।
उहाँले भन्नुभयो उच्चारण सहज गर्नको लागि यो अहिलेको नयाँ नियम लगाइएको हो। अनि अर्को कुरा भाषा पनि परिवर्तनशील छ, परिवर्तन त अँगाल्न सक्नु पर्यो नि।
ठिक, उहाँले भनेको दुई चारवटा पोइन्ट थिए, मसित अहिले यहाँ कलम मैले बोकेर आइने छु, नोट गरेको छुइनँ, म सम्झेर भन्छु। उच्चारणबाटै सुरु गरौँ। उच्चारणको कुरा पनि गर्नुभयो। उच्चारण अनुकूल बनाउनका लागि, उच्चारणलाई सजिलो बनाउनका लागि यसो गरेको भन्नुभयो, त्यो के भनेको भन्ने मैले नै बुझ्न सकेको छुइनँ, एउटा कुरो। अर्को कुरो उच्चारणको जहाँसम्म प्रश्न छ नि, आजसम्म उहाँहरू त पढाउने कुरो, हामी त प्रयोगकर्ता हौँ, हामी त पढाउने होइन, हामी त उहाँहरूले गरेको, उहाँहरू त्यो अनुसन्धाता मूर्धन्य मान्छेहरू, उहाँको हामीले चाहिँ उहाँले भनेअनुसार गर्दै गर्दै आएका हौँ। हामी जस्तो अदना बबुराहरूलाई यसो यो एउटा दुइटा कुरा चित्त बुझेन है, यसो हामीलाई त असजिलो लाग्यो भनेर भन्ने मात्रै तहमा छौँ हामी। हामीको कुराले उहाँ सडकको कुरा, भिडको कुरा भनेर भन्नुहुन्छ, एउटा दुइटा गोष्ठीमा भन्नुभएको छ, त्यो कुरो स्वीकार्य छ, किनभने भाषा प्रयोगता सडकमै हुन्छ, उसमै हुन्छ होइन, हामीहरू त्यहीँ हुन्छौँ, त्यसमा कुनै आपत्ति छैन। तर पढाउने मान्छेहरूले मैले थाहा पाएसम्म, मेरो पनि उमेर धेरै भइसक्यो, आजसम्म यसको शब्दको, यो शब्दको उच्चारण यसरी गर्ने भनेर कुनै गुरुले कुनै नेपालीलाई पढाएको जस्तो मलाई थाहा छैन। यति पनि मान्छेले शुद्ध उच्चारण गरेका छन् भने त्यो गुरुहरूका कारण होइन, गुरुहरूका बावजुद उच्चारण गरेको। त्यस कारणले त्यो भाषा प्रयोक्ताहरूलाई ठुलो धन्यवाद दिनुपर्छ हामीले। गुरुहरू हुँदाहुँदै पनि नसिकाउँदा नसिकाउँदा पनि यति राम्रोसँगले नेपाली अगाडि बढिरहेको छ, एउटा कुरो। अर्को कुरो व्याकरण भनेको उच्चारणका लागि चाहिँ निर्माण भएको चिज हो, व्याकरणको काम उच्चारण सिकाउनु हो भनेर उहाँले भन्नुभयो। उहाँले अब पढेको व्याकरण कुनै बेग्लै विशिष्ट खालको व्याकरण होला, मलाई थाहा छैन, तर व्याकरण भनेको शब्दको व्युत्पत्ति केलाउने शास्त्र हो। विशेषण आसमन्तात् क्रियते शब्द अनेन इति व्याकरणम भनिन्छ। त्यसको प्रयोजन रक्षो हागम लघ्व सन्देहा प्रयोजनम भन्छ। उच्चारण त पछि आउने किसिमको कुराहरू, शब्द कसरी बन्छ भने कसरी त्यसको व्युत्पत्ति हुन्छ र त्यो भनेको व्याकरणले लोकमा प्रचलित र मान्यता प्राप्त शब्दहरू कसरी बनेछन् भन्ने नियम खोजेर देखाइदिने हो। व्याकरणले नियम बनाएर शब्द उत्पादन गर्ने होइन, व्याकरणका शब्द उत्पादक होइन। त्यस कारण त्यो एउटा कुरो म भन्न चाहन्छु। अरू एउटा दुईवटा कुराहरू थिए, मैले अहिले नोट नगरेको हुनाले बिर्सेँ। तपाईँले सोध्नुभएको यो के भने भाषा परिवर्तनशील हुन्छ र परिवर्तनलाई आत्मसात गर्नु पर्यो भन्नुभएको हो। म त्यो पोइन्टमा आउँछु, मलाई 2 मिनट समय दिनुहोस्। भाषा परिवर्तनशील हुन्छ, एकदम राम्रो कुरा हो। यो वाक्यले नै के भन्छ भने भाषा स्वतः परिवर्तित हुँदै जान्छ, भाषालाई कसैले परिवर्तन गरिदिनु पर्दैन। कुनै त्यसको लाउके निस्किएर म चाहिँ भाषा परिवर्तन गर्ने हुँ भन्ने कसैले ग्रुप बनाएर समूह बनाएर भाषा परिवर्तन गरिने चिज होइन। भाषाको परिवर्तन भनेको के हो भनेदेखि प्रयोगकर्ताहरूको बिचमा, सामान्य प्रयोगकर्ता विशिष्ट प्रयोगकर्ताहरूको बिचमा बिस्तारै एउटा परिवर्तनले आकार लिन्छ र सबै प्रयोगकर्ताहरूले थाहै नपाइकन अनायास त्यो परिवर्तन आत्मसात गर्दै जान्छन्। त्यो मिठो भाषाको परिवर्तन त्यो हो। भानुभक्तको पालोको नेपाली भाषा अहिले छैन नि त, कसैले आदेश दिएर परिवर्तन भएको होइन, बिस्तारै बोल्दै जाँदाखेरिमा लेख्दै जाँदाखेरिमा परिवर्तन हुँदै गएको हो। त्यो परिवर्तनलाई चाहिँ आत्मसात गरेर परिवर्तनको के के भएको छ भन्ने कुराको लामो सर्वे अनुसन्धान गरेर त्यसपछि शब्दकोशमा व्याकरणमा स्थान दिने हो। त्यो परिवर्तनलाई व्याकरणले आत्मसात गर्नुपर्छ। अब त्यस कारणले भाषा परिवर्तनशील हुन्छ भन्नुको अर्थ चाहिँ ल भाषा त परिवर्तनशील होस् भन्दै भाषालाई घोक्रे ठाक लगाउँदै मुल्कीले हिर्काउँदै कहिले यता दायाँ कहिले बायाँ धकेल्दै अनि निगुरो मुन्ट्याउँदै अगाडि बढाउने र यो गतिशील पनि हो परिवर्तनशील पनि हो, ल परिवर्तन गरिदिने चाहिँ म हुँ भनेर हिँड्ने अधिकार एउटा व्यक्ति, व्यक्तिहरूको समूह, सर्वसम्मति, विद्वान अविद्वान कसैलाई पनि हुँदैन। यदि हुन्छ भनेर मान्ने हो भने नि आज एउटा ग्रुपले आज परिवर्तन गरिदिन्छ। जसरी एकाडेमीको शब्दकोश परिवर्तन भइरहेछ, हरेक शब्दकोश चाहिँ ले त्योभन्दा पहिला छापेको शब्दकोश गलत रहेछ भन्ने किसिमको कुरा देखाइरहेछ। मान्छे शब्दकोश किन्दा किन्दा हैरान भइसके।
अरू भाषामा अङ्ग्रेजीमा हिन्दीमा चाहिँ 100 वर्ष पहिला छापिएको शब्दकोश अहिले पनि प्रामाणिक भएर चलेको छ, भाषा स्थिर दह्रो भएर अगाडि बढिरहेको छ। यहाँ चाहिँ हामीले परिवर्तनलाई आत्मसात गर्ने भनेर अब को को बस्नुहुन्छ अनि 4-4 वर्षमा 6-6 वर्षमा जहिले जहिले नयाँ चाहिँ डिक्सनरी आउँछ त्यो डिक्सनरीले पुरानो डिक्सनरीलाई इन्भ्यालिड गरिदिन्छ, पुरानो गलत रहेछ भन्ने देखाइदिन्छ। अब उहाँले भनेको एउटा कुरा मैले सम्झेँ, खुट्टा काटेर पनि लेखिन्छ, के समस्या छ भन्नुभयो, म त्यो भनिराखेकै छु। खुट्टा अहिले पनि मैले भने जस्तो लाग्छ, खुट्टा काटेर लेख्दा हुन्छ, कसैलाई सजिलो लाग्छ भनेदेखि विद्यार्थीलाई पढाउँदाखेरिमा विद या हुन्छ भनेर पढाउनै पर्छ, त्यसमा केही समस्या छैन। समस्या त्यो हुँदै होइन। समस्या के हो त भन्दाखेरिमा आजदेखि तैँले खुट्टा काटेर लेख्नुपर्छ। यी आदेशहरू सबै यहाँ मसित छन्। किन भन्दाखेरिमा संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्ने भन्ने आदेश दिने, जारी गर्ने, अनि त्यसपछि के भनेदेखि होइन यो त दुई तिनवटा शब्दमा मात्रै लागू गर्न खोजेको, यस्तो हो यस्तो हो भन्ने यो बिचबिचमा यो काइते व्याख्या गरेर त चल्दैन नि त। किनभने जे छ यो त यो डकुमेन्टले बोल्छ, यसमा लेखिएको शब्दावलीले बोल्छ, यसमा लेखिएको निर्णयले बोल्छ, यसको आदेशले बोल्छ। आदेशले के भन्छ भने संयुक्त अक्षरका खुट्टा काटेर लेख्ने होइन। त्यस कारणले यो कुरालाई बङ्ग्याउन खोजेर यो शब्दमा लागू हुन्छ, यो शब्दमा लागू हुँदैन भनेर आफ्नो व्यक्तिगत एउटा चाहिँ मनोगत किसिमको व्याख्या अहिले तत्कालका लागि गरिदिएर यसबाट मान्छे झुक्किन्छन् जस्तो मलाई लाग्दैन। यो चाहिँ के भने सबैमा लागू हुने किसिमको चिज हो।
सरजी, मैले यहाँलाई रोक्न चाहेँ, फेरि म हेमाङ्गजीमा आउन चाहन्छु। आदेशको रूपमा लादिएको छ अहिलेको नयाँ नियम र अर्को कुरा जुन प्रज्ञा प्रतिष्ठानले निकाल्ने 4-4 वर्षमा जुन प्रकाशित गर्छ शब्दकोश, त्यो पनि अर्को वर्ष नयाँ आउनेले पुरानो शब्दकोश गलत छ भनेर प्रमाणित गरिरहेको छ। यसमा अझ आम सर्वसाधारण अल्झिरहेका छन्, कन्फ्युज भइरहेका छन्।
धन्यवाद। अब कुरा चाहिँ के हो भने अब यो आदेश जारी गर्ने मान्छे म होइन, म त एउटा उपसमितिमा थिएँ, मलाई त्यहाँ संयोजक बनाइएछ र त्यसमा मैले आफ्नो राय दिएँ होला, साथीहरूलाई जुटाएँ, उहाँ पनि एकपल्ट उहाँलाई पनि बोलाएको छ है। यसरी धेरैजनाको छलफलको आधारमा त्यो निर्णय, त्यो एक किसिमको एउटा निर्णय भएको छ। त्यसलाई हामीले पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकलाई
तर यहाँले छलफल भन्नुभयो, धेरैले हामीसँग छलफल नै नगरी यो पहिल्यै बनाइसकेको निर्णय लादियो भन्दैछन् नि, यसलाई कसरी उत्तर दिनुहुन्छ?
त्यसमा पछि आउँछु म। र त्यो हामीले प्रस्तुत गऱ्यौँ। महानिर्देशक त्यतिखेरको कार्यकारी निर्देशक को समक्ष पेस गऱ्यौँ। त्यसपछि त त्यो कहाँ गयो, त्यो 3-4 वर्ष हरायो होइन। त्यसपछि 69 सालमा त्यो बाहिर आयो। भनेपछि त्यतिभित्र त्यो चाहिँ दुईवटा कुरा हामीले जे प्रस्ताव गरेका थियौँ त्यसको संशोधन के के भयो अब भनौँ न, अब सुन्नु न, म भन्छु पहिलो कुरा सुन्नु न, के भने डकुमेन्टको कुरा त भन्न पाउनु पर्यो।
तपाईँले भन्नु खोज्नुभएको जुन दिनानाथ शर्मा जब तत्कालीन मन्त्रीले
हामीले जुन डकुमेन्ट पेस गरेका छौँ त्यो डकुमेन्ट फेरि त्यही डकुमेन्ट आएको छैन है। त्यो डकुमेन्टमा धेरै परिवर्तन भएर आएको छ र त्यो 69मा लागू भएको छ। त्यसो हुनाले दुईवटा डकुमेन्टको कुरा भयो।
यहाँहरूले जुन सिफारिस गर्नुभएको थियो त्यसमा के थियो, अहिले आएकोमा के छ?
ती डकुमेन्ट अस्ति त्यहाँ शिक्षा पत्रकार समूहमा पनि पेस गरिएनन्। ती दुइटै डकुमेन्टलाई भिडाएर हेर्नु पनि आवश्यक छ है। त्यो एउटा कुरा, त्यसमा म त्यति नै भन्छु। अर्को कुरा शरदजीले उठाउनु भएको उच्चारण शिक्षण गरिँदैन भनेर भन्नुभएको छ। स्कुलमा हामी सस्वर वाचन सुरु नै कुनै पाठ पढाउँदा सस्वर वाचनबाट सुरु हुन्छ। शब्दोच्चारण गराउने प्रावधान छ। स्कुलका किताबहरू हेरे पुग्छ र कक्षामा के गर्छन् शिक्षकले त्यो अर्को कुरा। कक्षाभित्र शिक्षक अहिले के भने हिज्जेका नियम मात्रै पढाउने शिक्षक भए, त्यो चाहिँ समस्या भयो। र हिज्जे चाहिँ पढाउने विषय होइन, त्यो पढ्न लेख्न बोल्न कक्षामा सिकाउनु पर्यो। नेपाली भाषालाई कक्षा भन्नुहोस्, तपाईँका धेरै बोर्डिङ स्कुलहरू चाहिँ अहिले बोर्डिङ अङ्ग्रेजी माध्यममा अथवा सरकारी स्कुल पनि अङ्ग्रेजी माध्यममा गइरहेका छन् र ती स्कुलहरूमा एक पिरियड नेपाली एक घन्टी पाउँछ, नेपालीको लागि एक घन्टी छ। त्यस कक्षाभित्र पसेपछि पनि हिज्जेमा डल्ल्याउने, हिज्जेमा खुम्च्याउने विद्यार्थीहरूलाई खुम्च्याएपछि उसले पढ्न लेख्न बोल्न सिक्दैन। नसिकेपछि अनिवार्य नेपाली राखेको के काम हो? त्यस हुनाले त्यहाँ अनिवार्य नेपाली भनेको माध्यम, शिक्षाको माध्यम भाषा हो हैन, सरकारी कामकाजको भाषा हो, त्यसमा पनि ऊ पोख्त हुनुपर्छ। त्यसको लागि उसले कक्षाभित्र पढ्न लेख्ने र बोल्ने अवसर पाउनुपर्छ। र अर्को कुरा, व्याकरण भनेको उहाँले परिभाषा गर्नुभयो, मलाई आउँदैन त्यस्तो परिभाषा गर्न है। मैले देखेको व्यवहारमा के देखेको छु भने संस्कृत व्याकरण मैले पनि अलिअलि प्रवेश गरेको हो। म त्यो कुनै व्याकरणको धुरन्धर विद्वान होइन, संस्कृत व्याकरणको धुरन्धर विद्वान होइन, म अध्येता हुँ। अलिअलि पढ्दाखेरि कौमुदी, लघु सिद्धान्त कौमुदी भन्छन् है, त्यसको पहिले ऐउण रिलरिक हुन्छ, स्वर व्यञ्जनका कुराहरू हुन्छन्, त्यसपछि के आउँछ, वर्णोच्चारण आउँछ है। अब यहाँहरूलाई थाहा छँदैछ, अकु विसर्जनीयानाम कण्ठ इचु यस्यानाम तालु है, कण्ठस्थान यो हो, तालुस्थान यो हो भन्ने आउँछ। त्यसपछि सन्धि नियम आउँछ। त्यसरी व्याकरण एउटा चाहिँ भनौँ न उच्चारणबाट सुरु हुन्छ है। म तपाईँलाई एउटा भन्छु, जस्तो म पूर्व दिशातिर लागेँ भने मैले, र मलाई दिशा लाग्यो भने सुन्नुहोस् न, तब उच्चारणको कुरा उहाँले उठाएपछि मैले त्यो भन्नुपर्छ।
यहाँले भन्न खोज्नु भएको उच्चारणमा जुन गाह्रोपन छ नि त्यसलाई सहज बनाउनलाई यो नियम पनि सहयोगी छ।
तिनवटा स उच्चारण उहाँले पनि मलाई दिशा लाग्यो र म पूर्व दिशातिर लागेँ भन्दाखेरि अलग उच्चारण गर्नुहुन्न है। त्यसो हुनाले त्यो त लेखिने कुरा मात्रै हो। देवनागरी लिपिमा संस्कृतका शब्दहरूमा हामी तिनैवटा स प्रयोग गर्छौँ, तद्भव शब्दमा एउटा स प्रयोग गर्छौँ, किनभने हाम्रो उच्चारण त्यही मात्रै हुन्छ। त्यो कारणले उच्चारण व्याकरणको आधार हो भनेको मैले त्यो हो। नेपाली भाषालाई सरलीकरण गर्ने यो अभियान 2029 सालदेखि सुरु भएको पछिल्लो अभियान हेर्नुहोस् है। साझा प्रकाशनले लेख र भाषाविदहरूको भेला गरेको थियो, त्यसमा तय भएका कुराहरू हुन्। त्यसमा आगन्तुक र तद्भव शब्दलाई एउटै हिज्जे नियममा चाहिँ लैजाने र तत्सम भन्ने संस्कृत शब्दलाई संस्कृत नियमअनुसार चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा त्यतिखेर त्यो अवधारणा आएको र त्यसैलाई विश्वविद्यालयले लागू गर्यो र बृहत नेपाली शब्दकोशको अवधारणा पनि त्यही हो। त्यसैलाई निरन्तरता दिएको पाठ्यक्रम विकास केन्द्रले त्यो तपाईँका 2057 र 2067 का गोष्ठीहरूले पनि त्यसलाई अगाडि बढाएको छ।
अब म हरिजीमा आउन चाहन्छु। जस्तो अहिले जुन विवाद देखियो नि, दुईजना भाषाविद नै विवाद देखिएको छ अहिले पनि यहाँ कार्यक्रममा पनि, नेपाली भाषाको मानक अब हामीले केलाई मान्ने?
अब प्रब्लम चाहिँ निश्चय नै छ श्वेताजी, प्रब्लम चाहिँ क्रिएट गरिएपछि प्रब्लम हुने हो। तर मेरो विचारमा यो चाहिँ हेमाङ्गराज अधिकारीजीले जुन कुराको वकालत गरिरहनु भएको छ त्यो चाहिँ उहाँहरूले अर्घेलै गरेको हो, किनभने अनधिकृत काम हो त्यो। एउटा सानो एउटा चाहिँ गोष्ठी गरेर त्यसपछि सरकारी माध्यमबाट सिग्नेचर मन्त्रीको सदर गराएर अब आइन्दा यसरी लेख्नु भनेर भन्ने कुरा चाहिँ भाषामा चाहिँ कम्तीमा चल्दैन। त्यो फेरि संविधान मूल कानुन पनि बनाएको होइन, त्यो चाहिँ हाम्रो मुलुकी ऐनमा पनि गरेको होइन, त्यो कुनै चाहिँ जन अनुमोदित संहिता होइन। त्यो चाहिँ उहाँहरूको एउटा सानो गोष्ठीले गर्यो, पाठ्य विकास केन्द्रमा पेस गर्यो, त्यसले चाहिँ मन्त्रालयमा लग्यो, मन्त्रालयका केही अधिकृतहरूलाई लाग्यो के भने यो मन्त्रीलाई सही गराइदिनुपर्छ भनेर। र यसमा विडम्बना चाहिँ के छ भने जसले सिग्नेचर गरेर त्यो आदेश जारी गर्यो त्यो मन्त्रीले नै चाहिँ मलाई झुक्क्याएर गरेका छन्, यो एकदम गलत भएछ, मेरो किताबै रद्दीसँग निक्लिएछ, अशुद्धसँग निक्लिएछ। त्यस कारणले त्यो मैले सदर गरेको निर्णय चाहिँ बदर गर्न म आफै पनि सक्रिय हुन्छु भनेर उनले भनिसके। त्यस कारणले यो विवाद चाहिँ उहाँहरूले जुन विवाद लिएर आउनुभयो यो नेपाली भाषालाई गर्नलाई, यसको चाहिँ लामो अवधिसम्म हेर्ने हो भने, पछाडिसम्म हेर्ने हो भने चाहिँ यसले नेपाली भाषाको चाहिँ कल्याण होइन, अकल्याण गर्छ।
शरदजी, यो संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्ने जुन नियम ल्याइयो, उच्चारणको हिसाबले लेखाइको हिसाबले सहज हुन्छ भन्दै हुनुहुन्छ हेमाङ्गजीले, यसलाई मान्दैमा के बिग्रिन्छ त?
म त्योभन्दा पहिला म त्यसमा आउँछु।
यसरी लेख्यो भने कहाँ बिगार्छ?
म तिनवटा सानो पोइन्ट भन्न दिउँ। व्याकरण उच्चारणले उच्चारणै सिकाउँछ भनेर भन्नुभयो। व्याकरणको नाम व्युत्पत्तिसँगको छ। सिकाउँदाखेरिमा शब्द अक्षर कसरी उच्चारण हुन्छ भने सानो कम्पोनेन्ट हो त्यो। त्यसपछि व्याकरण यति विस्तृत छ, पाणिनीका 4000 सूत्र छन्, 4000 सूत्रमध्ये 14 माने 4-5 वटा सूत्रले चाहिँ यो कुन कुन ठाउँबाट उच्चारण हुन्छ भन्छ त्यति मात्रै हो, किनभने सिक्दै जाँदाखेरिमा त्यस्तो कुराहरू हुन्छ होइन। त्यस कारणले त्यसलाई व्याकरण के हो भन्ने कुरो त्यसलाई मान्छेलाई नअल्मल्याउँ, अरूले पनि व्याकरण पढाइ हुन्छन्।
अर्को नेपालीमा तिनवटा स उच्चारण हुँदैन भनेर भन्नुभयो। म यो मञ्चबाट एउटा सानो अनुरोध गर्न चाहन्छु। धेरै सुनिरहेका श्रोताहरू दर्शकहरू हुनुहुन्छ, हामीसँग मुख पनि छ, जिब्रो पनि छ, कान पनि छ, तिन थोक हामी सबैसँग छ। यसो उच्चारण गरी हेरौँ, निस्तो भनौँ र दुष्ट भनौँ। मैले सिकाउँदिनँ, आफ्नै किसिमले भन्नुहोस्, आफै सुन्नुहोस्। निस्तो भन्दाखेरिमा स त्यो उच्चारण गर्दाखेरिमा जिब्रो कहाँ ठोकिँदो रहेछ, हावा कसरी पास हुँदो रहेछ र त्यो ध्वनि कसरी कानमा सुनिन्छ ख्याल गर्नुहोस्। दुष्ट भन्दाखेरिमा जिब्रो कहाँ ठोकिन्छ, हावा कसरी पास हुन्छ र कानमा कसरी सुनिन्छ ख्याल गर्नुहोस्। दुईटा डिस्टिङ्क्टली स्पष्टतः फरक फरक उच्चारण हुने अक्षर हुन् कि होइनन् भन्ने कुरो आफै बुझ्नुहोस्। त्यसका लागि कुनै PhD गर्ने, भाषा विज्ञानको वैज्ञानिक, कुनै प्रयोगशालामा, हार्वर्डको प्रयोगशालामा जानुपर्छ जस्तो आवश्यकता मलाई लाग्दैन। आइन्स्टाइनले मेरो दिमाग नै मेरो प्रयोगशाला हो भनेर भन्थे। उच्चारण के हुन्छ कि हुँदैन भन्ने प्रयोगशाला प्रत्येक मान्छेसँग हुन्छ, त्यो उसको मुख हो। त्यसको नजिकै पुग्ने कोसिस चाहिँ विश्वविद्यालयका प्रयोगशालाहरूले गर्ने हुन्। एउटा कुरो यो बताउँछु भने झुक्क्याउनुको पनि हद हुन्छ। ठिक छ, त्यसरी उच्चारण हुने अक्षरलाई तपाईँ वर्ण भन्न गाह्रो लाग्छ नि, वर्णको सट्टा त्यसलाई अर्कै भन्नुहोस्, संवर्ण भन्नुहोस्, त्यति मात्रै किन लोटा भन्नुहोस्, क्यामेरा भन्नुहोस्, ढोका भन्नुहोस्, त्यसको नाउँ जेसुकै राखिदिनुहोस्, मलाई मतलब छैन। तर अक्षर उच्चारण हुँदैन भन्ने कुरो चाहिँ कृपया नगर्नु होला। एउटा अर्को उच्चारणमा फरक छैन दिशा र दिशामा भन्नुभयो, विडम्बना यही छ। अघि भन्नुभयो भर्खर यसलाई बदतो व्याघात भन्छ क्या संस्कृतमा, आफूले भनेको कुरा आफै काट्ने। हामी उच्चारण गजबसँग सिकाउँछौँ भन्नुभयो, सिकाएको भए दुईवटा उच्चारण किन मान्छेले नगर्ने, त्यो नसिकाएको कारणले गरेको। तै बरु नसिकाए पनि उच्चारणमा फरक नभए पनि लेखाइमा त दिशा र दिशा फरक थियो नि, त्यहाँ पनि एक छत्त बनाऊ भन्ने अभियान पो देखियो। त्यस्तो नगरौँ भन्ने मेरो आग्रह हो। उहाँहरूलाई गर्नु उचित लाग्छ भने त्यसमा मलाई केही पनि भन्नु छैन।
होइन, त्यो तपाईँले यो भ्रम फैलाउँदै हुनुहुन्छ है, भ्रम फैलाउने कुरा
अनि अर्को कुरो
एकछिन उहाँ हेमाङ्ग सरले
नगरौँ है।
अनि
केही भन्नुभयो
होइन,
अर्को कुरो
हुँदै सरजी।
यो जनताले जान्ने कुरा हो, नेपालीकोमा एउटै स उच्चारण हुन्छ भनेर सबैले टेस्टेड कुरा हो होइन।
अब मलाई बिचमा
अब उहाँको वैयाकरण जुन उहाँको विद्वत्ता हो त्यो चाहिँ शास्त्रले दिँदैन भनेर अब नेपाली भाषा वैज्ञानिक अध्ययनमा पनि खुम्चिनु पर्ने कुरा चाहिँ नगरौँ, मेरो भनाइ त्यो।
ल ठिक छ, अब मैले भनेँ त्यो भाषा वैज्ञानिक अध्ययनले त्यसो भन्छ भनेदेखि हामी उच्चारण गर्ने मान्छेहरूले, म एउटा मात्रै उदाहरण दिएँ, यहाँ समय धेरै हुँदैन। दुष्ट र निष्ठो भन्ने शब्द उच्चारण गर्नुहोस्, अनि अब भाषा विज्ञानले त्यो गर्दैन भने भाषा विज्ञान कति सही हो भन्ने कुरो निर्णय गर्नुहोस्।
फेरि हेर्नुहोस्, त्यो परिवेशीय उच्चारण फरक हुन्छ, परिवेशको उच्चारण फरक हुन्छ, अर्थभेद फरक हुन्छ होइन।
ठिक छ,
तपाईँको भन्नु काम र खाम भन्दा नेपालीमा फरक छ, काम खाम होइन, अङ्ग्रेजीमा काम र खाम भन्दा एउटै उच्चारण हुन्छ। किन अगाडि आउँदाखेरि ख चाहिँ क चाहिँ ख जस्तो सुनिन्छ।
ल ठिक छ, ल ठिक छ,
त्यही हुनाले भाषा भाषाको उच्चारण व्यवस्था फरक हुन्छ भन्ने बुझ्नु पर्यो। र होइन संस्कृत शास्त्रकै व्याक्रियन्ते विद्वाद्यन्ते अनेन शब्दान भनेर संस्कृतकै मात्रै व्याकरणको परिभाषा लिएर यहाँ धेरै भनौँ न मान्छेलाई भ्रमित नबनाऊ, भ्रमित बनाउने कुरा चाहिँ नगरौँ भन्ने मेरो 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 चाहिँ निवेदन छ है।
ठिक छ, मेरो कुरा अगाडि बढाउन पाउँछु। ल यी अरू कुराहरूलाई मैले जवाफै दिनु पर्दैन, किनभने दर्शकहरू आफू पनि विवेकशील हुनुहुन्छ, त्यसको उत्तर उहाँहरूले खोज्नुहुन्छ। अब खाम र काममा फरक पर्छ अर्को अङ्ग्रेजी भाषामा भनेर नेपालीमा स उच्चारण हुँदैन भन्ने कुरो कसरी प्रमाणित हुन्छ, कसरी सिद्ध हुन्छ, त्यो तर्कले त्यो म बुझ्न सक्दिनँ। र नेपालीमा दुईवटा स हुन्छ कि दुईवटा स हुन्छ कि हुँदैन भन्ने कुरो
होइन, त्यो उदाहरणको लागि मैले भनेको, तपाईँले त्यसैमा धसाउन आवश्यक छैन।
म अब हरिजीमा जान चाहेँ।
एक होइन, म अलिकति बाँकी छ, तपाईँको बाँकी छ, तपाईँको उत्तर म दिन्छु
अब होइन, अङ्ग्रेजीमा दुईटा स हुन्छन् भने नेपालीमा दुईटै स उच्चारण हुन्छन् भन्ने त छैन।
छैन। अब म त्यही भने एउटा दुईवटा
अब संस्कृतमा तिनवटा स उच्चारण हुन्छन् भने नेपालीमा नि तिनटै स उच्चारण हुन्छन् भन्ने छैन।
ल म भन्छु, ठिक छ, ठिक छ,
त्यो कुरालाई भाषा भाषा स्वतन्त्र हुन्। भाषाविद हो तपाईँ भने, नेपाली भाषाविद हो भने नेपालीको कुरा गरौँ, यो संस्कृतको कुरा नगरौँ है।
ठिक होइन।
देवनागरी लिपिमा जति लिपि चिन्हहरू छन् ती सबै उच्चारण हुन्छन् भन्नु होला तपाईँले, त्यो कुरा चाहिँ त्यो
अब म यहाँ
म एउटा सानो कुरो टुङ्ग्याइदिइहालौँ कि उहाँको प्रश्न पनि बाँकी नै छ।
सम्भव छैन है। त्यो विचार गर्नु।
यो उहाँको सबै कुरालाई हामीले शिरोधार्य गरौँ। एउटै कुरा के बुझौँ भनेदेखि हामी नेपाली भाषाको कुरा गरिरहेका छौँ। नेपाली भाषामा निस्तो र दुष्ट शब्द दुइटै नेपाली भाषामा भएका शब्द हुन्। तिनीहरूको उच्चारण गर्दाखेरिमा स अलग अलग हुन्छ कि हुँदैन भन्ने कुरा आफै निर्णय गर्नुहोस्। म केही भन्दिनँ, म भाषाशास्त्री पनि होइन, अनुसन्धान पनि मैले गरेको छैन, PhD पनि गरेको छैन, कुनै यो हार्वर्ड युनिभर्सिटीको ल्याबमा मैले पढेको हो भनेर म दाबी पनि गर्दिनँ। म यति कुरा भन्छु, हामीसँग प्रयोगशाला छ, हाम्रो मुख हो, उच्चारण गर्नुहोस्। दुष्ट र निस्तो भन्दाखेरिमा एउटै स हो कि होइन भन्ने कुरो थाहा पाउनुहोस्। म यति कुरो टुङ्ग्याउँछु।
म हेमाङ्गजीमा यसैमा आउन चाहन्छु। जस्तो दिनाथ शर्मा जो मन्त्री हुनुहुन्छ, तत्कालीन मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले यो गलत गरेँ, मलाई यसरी गर्न लगायो, उहाँले आफैले आफ्नो पुस्तक लेख्नुभएको थियो अक्षरको खेती, र त्यो जब प्रिन्ट भएर उहाँ आयो सम्पादन भएर आउँदा उहाँ आफै झस्किनु भयो, यो कसरी यस्तो भयो, खुट्टा काटेको नयाँ जुन नियम छ त्यो लागू भएको देख्नुभयो उहाँले। उहाँले आफूले गल्ती गरेछु भनेर पश्चाताप पनि गर्नुभयो। यो अवस्थामा तपाईँलाई चाहिँ यो निर्णय गरेकोमा पश्चाताप छ कि छैन?
बिचैमा मैले कुरा बुझेँ है, म भन्छु, मलाई पछुतो छैन, उहाँलाई पछुतो हुनुभयो पर्ने हो। शिक्षा मन्त्रीलाई, शिक्षा मन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले मैले गल्ती गरेछु, एक वर्षपछि थाहा पाएँ भन्नुभएको छ, त्यो उहाँको समस्या हो। त्यो समस्यामा म प्रवेश गर्न चाहन्न, होइन, त्यो प्रवेश गर्न चाहन्न।
गल्ती सच्याउनु र गल्ती अनुभव गर्नु त ठिकै हो नि, सकारात्मक कुरा हो नि।
मैले पनि व्यक्तिगत गरेको होइन, संस्थागत कामहरू, यी जति कामहरू भएका छन् संस्थागत कामहरू भएका छन्।
तपाईँले व्यक्तिगत नभए पनि यहाँको जसरी संलग्नता थियो, आफूले गलत गरे, गलत निर्णय आयो जस्तो लागेको छैन जब सर्वत्र विवाद र आलोचना भइसकेपछि?
संस्थागत काम भएपछि एउटा व्यक्तिले गरेको हुँदैन। सर्वत्र आलोचना भने प्रौढ प्रयोक्ताहरूले आलोचना गरे, जबकि प्रयोक्ता भनेको 6 वर्षको बालक पनि नेपाली भाषाको प्रयोक्ता हो, ऊ पनि राम्ररी चाहिँ बोल्न जान्दछ। त्यसो हुनाले भाषा भनेको उच्चारणसँग सम्बन्धित छ। अब उच्चारणको कुरा गर्दा यहाँ फेरि स्थानीय उच्चारण घर घरमा फरक फरक हुन्छ भन्ने कुराहरू आउँछन्, तर त्यो हामीले भनेको होइन। लेख्य भाषा जुन छ, लिखित भाषालाई हामीले सस्वर वाचन, तपाईँ पनि रेडियोमा वाचन गर्नुहुन्छ, टिभीमा वाचन गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले पढ्दाखेरि त्यो फुल भनेर दीर्घ लेखाएर छ भने अनि फुलबारी भन्नुहुन्न, फुलबारी भन्नुहुन्छ। किन भन्नुहुन्छ? त्यो त मानक उच्चारण अनुसार पढिन्छ। त्यसैले मानक उच्चारणको नजिक चाहिँ लेख्य लैजाने भन्ने कुरा हामीले गरेका हौँ। यसलाई पनि भ्रम छरिएको छ। किन भने हामीले गोपाल पाँडेले पनि भन्नुभएको छ ह्रस्व दीर्घको सभाइमा, हरिजीलाई थाहा होला, उहाँले 46 सभाइ नम्बर 46मा अगाडि र बिचमा, शब्दको अगाडि र बिचमा ह्रस्व, पछाडि इकार छ भने दीर्घ, उकार छ भने ह्रस्व भन्नुभएको छ। त्यो खालको चाहिँ हामीले नियम लागू गऱ्यौँ भने धेरै जसो समस्या यो चाहिँ हिज्जेलाई घोकाउने समस्याबाट हामी मुक्त हुन्छौँ। ती कुराहरू पनि छन्। त्यसो हुनाले यी लामो चिन्तनबाट आएका कुराहरूलाई हामीले, मैले अघि नै भने
हस् हेमाङ्गजी, म हरिजीमा आउन चाहन्छु।
एक शताब्दीभन्दा बढी यसमा चिन्तन भएको छ र केही साथीहरूलाई प्रौढ प्रयोक्ता र प्रौढ बानी हुन्छ नि, बानी भनेको बानीको दास हुन्छ मान्छे क्या। अब दिनानाथ शर्मा त बानीको दास हुनु हो भने उहाँहरू त झन् अब अभियन्ता नै हुनुभयो।
अब हरिजी, यो
अभियन्ता हो कि अपयन्ता हो त्यो चाहिँ तपाईँहरूले छुट्याउने होइन। अब त्यसो हुनाले उहाँहरूलाई त्यो बानी परेको हुनसक्छ। भाषा परिवर्तनशील हुन्छ। तपाईँले भानुभक्तको भाषा र अब 91तिरको भाषा र अहिलेको भाषा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। नेकसुले अब यहाँ के भन्यो भने सीमित
हामीसँग एकदम हामी अन्त्यतिर आइसकेका छौँ। अब
मान्छेले चाहिँ गरे भने नेकसुले पनि त सीमित मान्छेहरूले गरेर आदेश गरेको थियो। त्यो आदेश चाहिँ हामीले पालन गर्न हुने, राणाकाल भएको हुनाले पालन गर्न हुने र अब प्रजातन्त्र आएपछि मात्रै राणा पनि नेपाली भाषामा उच्चारणको विषयमा पुष्कर शमशेर राणाले राम्रो लेख लेख्नु भएको छ। नेपाली भाषाको मर्मलाई छुने लेख लेख्नु भएको छ। त्यसमा एउटै उच्चारण हुन्छ भन्नुभएको छ। उहाँले अङ्ग्रेजी नेपाली कोष लेख्नु भएको छ। उहाँ चाहिँ नेपाली भाषा प्रकाशिनी समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। त ती कुराहरूलाई अनदेखी गरेर हामी हाम्रै मात्रै चाहिँ कुरा ठिक हो अनि अङ्ग्रेजीको हामी उदाहरण दिन्छौँ, जेसुकै कुरा नि अङ्ग्रेजी त जस्तो भाषा त होइन, यो त हाम्रो चाहिँ भाषा विकासशील भाषा हो। यसमा आधुनिकीकरण गर्नु धेरै बाँकी छ। बल्ल बल्ल शिक्षामा ल्याइरहेका छौँ। प्रशासन र चाहिँ भनौँ न के भने सञ्चारमा यो प्रयोग हुँदैछ। कति हाम्रा देशका मातृभाषा छन्, तिनीहरूलाई शिक्षामै ल्याउन सङ्घर्ष गर्नु परेको छ।
हामी कुनै अर्को भेटमा यो छलफल गरौँला।
त्यसपछि अरू माध्यममा प्रयोग हुँदै जान्छन्, सञ्चार माध्यममा प्रयोग हुँदै गएका छन् र अरू माध्यममा जाँदा भाषाको आधुनिकीकरण हुन्छ। धेरै ज्ञान विज्ञानका शब्दहरू यसमा चाहिँ ल्याउनु पर्छ। ती कुराहरूमा किन बहस हुँदैन? एउटै त्यो ह्रस्व दीर्घ र हिज्जेमा खुम्च्याउने, नेपाली भाषालाई खुम्च्याउने यो एक किसिमको षड्यन्त्र म को गन्ध देख्छु म चाहिँ। हेर्नु,
हरिजीमा आएँ म।
भाषालाई बहुप्रचलनमा सहजीकरण गराउँदै अब यो विवादका बीचमा चाहिँ मौलिकता जोगाएर कसरी अगाडि बढाउन सकिन्छ?
अब सबभन्दा पहिलो कुरा त के भने यो चाहिँ मन्त्रीजीले गलत भयो भने उहाँहरूले ढिपी गरेर चाहिँ एकदमै अर्गेलो गरेर लिएर आएको कुरा यो चाहिँ खारिज गर्नुपर्छ। जसले जुन प्रक्रियाबाट यो निर्णय भएर लाद्ने प्रयास भयो त्यही प्रक्रियाबाट मन्त्रालयबाटै अथवा त्योभन्दा पनि बढी ठुलो अथोरिटी चाहिन्छ भनेदेखि संसदसम्म जानुपर्छ भने पनि त्यसलाई चाहिँ खारेज गर्नुपर्छ। त्यसपछि हेमाङ्गजी अथवा शरदजीले दुइटैले भन्नुभएको कुरा के भने परिवर्तनशीलता बोकेको भाषाको चाहिँ जुन एउटा प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ अहिलेको समाज र अहिलेको बहुसङ्ख्यक उपभोक्ता त्यो उपयोग गर्ने मान्छेहरू, प्रयोगकर्ताहरू, ती प्रयोगकर्ताहरूको बिचबाट एउटा चाहिँ सर्वसम्मतिका साथ यो विषयमा चाहिँ नेपाली भाषाले यहाँसम्म पुग्यो है, अब नेपाली भाषाको यो स्वरूप चाहिँ यो शब्दमा पनि जान सकिन्छ, यो शब्दमा अथवा यो हिज्जेमा यो किसिमको चाहिँ लेखाइमा चाहिँ अब जानुपर्छ भन्ने कुरो चाहिँ व्यापक छलफलका साथ उहाँ हेमाङ्गजीले भन्नुभयो व्यापक छलफल धेरैजनाले गरे भने त्यो चाहिँ होइन, त्यो चाहिँ उहाँले अब यो गल्ती भइसक्यो, विवाद उठिसक्यो, विवाद उठेपछि धेरैजनाले गरे भनेर उहाँले चाहिँ अरूलाई पनि यो दोषमा जोड्न खोज्नुभएको त्यो चाहिँ होइन, धेरैले गरेको हुँदै होइन। यो थोरै मान्छेले विभिन्न स्वार्थमा वशीभूत भएर मन्त्रालयसम्म लगेर मन्त्रीलाई पनि झुक्क्याएर गरे भन्ने कुरा प्रमाणितै भयो।
अब सरोजजीमा आउन चाहन्छु। सरोजजी, यो विवाद छ यति धेरै नयाँ नियमलाई लिएर, नेपाली भाषालाई अब विवाद र समस्याबाट मुक्ति दिँदै कसरी अघि बढ्न सकिएला?
त्यही त अघिको कुरा प्रश्नको पनि मैले जवाफ दिन पाइनँ, एउटा दुईवटा कुरा पनि भन्नु छ, म सकेसम्म छोटकरीमा भन्छु। अघिको प्रश्न, यो जुन ठाउँमा पुगेको छ त्यो खुट्टा काट्ने, यसलाई स्वीकार गर्ने हो भने देवनागरी लिपि नेपालबाट समाप्त हुन्छ, त्यो ठाउँमा पुग्छ। म त्यसको व्याख्या गर्दिनँ, मैले अरू ठाउँमा पनि व्याख्या गरेको छु, लेखबाट पनि लेखेको छु। देवनागरी लिपि समाप्तै पार्ने ठाउँ भन्दा अरू यसको कुनै गन्तव्य छैन, त्यो धेरै दिन लाग्दैन, धेरै दिन लाग्दैन। त्यो कुरामा एकदमै स्पष्ट हुनुहोस्, त्यसमा कुनै द्वन्द्व दुविधा छैन। एउटा कुरो त्यो कुरो म स्पष्ट पार्न चाहन्छु। अर्को कुरो, यो हिज्जेमा हामीलाई रुमल ल्यायो भनेर चाहिँ भन्नुभयो अहिले विद्वानले। कुरो के हो भने 40 वर्षदेखि मैले थाहा पाएसम्म चाहिँ उहाँहरू सबै हिज्जे बाहेक केही पनि कुरा गर्दैन कहिले पनि, र भाषाको गोष्ठी भनेको हिज्जेकै कुरा मात्रै हो, रुमल ल्याएको आफूले हो, अनि अरूलाई भन्ने भनेको यता बडा आश्चर्यजनक किसिमको कुराहरू हो। यो चाहिँ कस्तो देखिन्छ भने एउटा चाहिँ कथा छ, म होइन, म यसलाई टुङ्ग्याइ गएँ।
तर अब त यो आरोप प्रत्यारोप भन्दा पनि अब एउटा समाधानतिर जानु पर्यो नि।
अर्को कुरो बानीको दास भयो, यस बानीबाट मुक्ति दिलाउने भन्ने खालको कुरो छ। यो पनि यसको पछाडिको एउटा आशय बडा डरलाग्दो लाग्यो मलाई। बानी भनेको त भाषा पनि बानी हो, लिपि पनि बानी हो, संस्कृति पनि बानी हो, सभ्यता पनि बानी हो, हाम्रो वाङ्मय पनि बानी हो। त्यो सबैबाट मुक्ति दिलाउनु उहाँहरूले खोज्नु भएको छ भन्ने नै मैले पनि भनिराखेको छु। देवनागरी लिपिको बानीबाट पनि मुक्ति, नेपाली देवनागरी लिपि समाप्त भइसकेपछि देवनागरी लिपिमा लेखिएको आजसम्मको वाङ्मयबाट पनि आउँदो पुस्तालाई मुक्ति, त्यो उहाँले भनेको कुरा एकदम सही हो भन्ने लाग्छ। र तपाईँहरूले जे भयो त त्यो नगरौँ भन्ने मेरो आशय हो। र तपाईँले भन्नु कसरी यसलाई समाधान गर्ने होला त भन्ने कुरो एउटा हरिजीको कुरा भन्छु। यो त सामान्य कुरा हो, यो हिजोको खुट्टा काट्ने कुरो जसले गरेको त्यसले गलत हो भनेर भनेको छ। मन्त्रालयमा के भने मन्त्रालयले स्थापित गरेको प्रक्रियालाई नागेर यो काम भएको छ भन्ने कुरो देखिएको छ। त्रिभुवन विश्वविद्यालयको नेपाली विभागको विभागाध्यक्षले आएर सार्वजनिक रूपमा उहाँहरू सबैका सामु विश्वविद्यालयमा छिराउनु खोज्नुभएको थियो, उहाँको नाउँ इङ्गित गरेर औँला देखाएर त्यस विश्वविद्यालयमा हामीले छिर्न दिएनौँ, त्यहाँ असफल भइसकेपछि विद्यालयभित्र उहाँ लाग्नुभएको भनेर उहाँले भन्नुभएको के हो कसो हो उहाँलाई नै थाहा होला, उहाँलाई थाहा होला, मलाई थाहा छैन, मैले सुनेको देखेको सार्वजनिक रूपमा। अच्छा, अब गर्नुपर्ने के त भन्दाखेरिमा भाषामा हस्तक्षेप गर्ने अधिकार मैले अघि पनि भने विद्वान अथवा विद्वानको समूह अथवा संस्था कसैलाई पनि हुँदैन। सम्पूर्ण कुरो अनधिकृत चेष्टा हो, अनधिकार चेष्टा हो। त्यस कारणले त्यो कसरी पनि प्रमाणित हुन्छ भनेको यो सिद्धान्त हेर्नुहोस्, भाषाको एउटा सेक्सनमा उहाँहरूले हस्तक्षेप गर्ने आँट गर्नुभएको छैन। ती भनेका संस्कृतबाट जस्ताको तस्तै आएका शब्दहरू, त्यसमा जबकि त्यो सबभन्दा गाह्रो ठाउँ हो, त्यहाँ चाहिँ समस्या नभइकन सलल्ल भाषा बगेर आएको छ, त्यहाँ कसैले गल्ती गर्यो भने पनि अर्काले सच्याइदिइहाल्छ। जहाँ जहाँ हात हाल्नुभएको छ त्यहाँ त्यहाँ समस्याको भुमरी उडेर अप्ठ्यारो परेको छ।
सर, यो जुन पृष्ठभूमि छँदैछ, अब समाधान के त?
म अघि टुङ्गे म वाक्य टुङ्गिहाल्छु। त्यस कारण त्यही समाधानको, त्यस कारणले यो खुट्टा काट्ने मात्रै होइन, के अरे दीर्घ छैन भन्ने, स छैन भन्ने इत्यादि जे जे राख्नुभएको छ त्यसले जुन माने समस्याको भुमरी आएको छ त्यो चाहिँ अहिलेसम्म लागू हुन नसकेको र समस्या बढेको कारणले त्यो गलत रहेछ भन्ने कुरो यसरी पनि प्रमाणित गर्यो। एउटा अनधिकृत चेष्टा, अर्को यसैको एक्सनले पनि प्रमाणित गर्यो। त्यस कारणले ती सम्पूर्ण कुरालाई फिर्ता लिएर भाषालाई आफ्नो गतिमा अविराम आनन्दसँग बग्न दिनुहोस्। त्यसपछि 10 वर्षसम्म हस्तक्षेप नगरिकन नेपाली भाषालाई छोड्नुहोस्। नेपाली भाषामा वास्तवमा कुनै समस्या छैन। त्यसपछि समस्या देखिएछ भने ती देखिएका समस्यामाथि 10 वर्षपछि सर्वे गरेर त्यसमाथि चाहिँ छलफल गर्नुपर्छ।
यो ल्याएको विकृति थोपरेको अनि विकृतिमाथि छलफल गर्ने भनेको यो भनेको उल्टो बाटो हुन्छ। नेपाली भाषा त्यसपछि सङ्लो हुन्छ, नेपाली भाषामा समस्या हुँदैन। वास्तवमा नेपाली भाषामा समस्या छैन, यो कुरो मान्नुहोस्।
हस्, यहाँहरू सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्कार।
धन्यवाद तपाईँलाई पनि।
कार्यक्रम सरोकारको आजको श्रृङ्खलामा हामीले नेपाली भाषामा पछिल्लो समय देखिएको विवादको विषयमा केन्द्रित भएर छलफल गर्यौं। अर्को साता फेरि पनि अर्को नयाँ विषय लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।